यही असार 28 गतेदेखि प्रदर्शनको तयारीमा रहेको नयाँ नेपाली फिल्म घरज्वाइँको ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक ट्रेलरमा एक युवाले विवाहका लागि गर्ने सङ्घर्षको वरिपरि फिल्मको कथा घुमेको देखिन्छ। फिल्मको ट्रेलरले घरज्वाइँको कथासार बुझाउन सफल छ। सार्वजनिक ट्रेलरले दर्शकलाई यो फिल्मप्रति कौतूहलता जगाउन सफल हुने विश्वास निर्देशक अनिल बुढा मगरको छ। मगर समुदायको संस्कार तथा संस्कृतिमा आधारित यो फिल्मलाई विश्वभर छरिएका नेपालीलाई मगर समुदायमा प्रचलित घरज्वाइँ प्रथाको बारेमा जान्ने र बुझ्ने अवसर दिने निर्माता जनक घर्ती मगरले बताए। 5 वर्ष लामो रिसर्च पश्चात फिल्म निर्माण गरेकाले पनि टेक्निकल पक्षलाई उत्कृष्ट बनाउन सफल भएको निर्माता घर्ती मगरको दाबी छ। जीएम मुभिज र एबिएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्मलाई सुशान्त प्रजापतिले खिचेका हुन्। पूर्वी रुकुम आसपासमा छायाङ्कन गरिएको फिल्मको कथा पनि निर्देशक अनिल आफैले लेखेका हुन्। उनलाई पटकथा तथा संवाद लेखनमा भने विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। अनिल बुढा मगरको निर्देशनमा निर्माण भएको फिल्मलाई जनक घर्ती मगरले निर्माण गरेका हुन्। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर बगदेल, भोलाराज सापकोटा, खड्कबहादुर पुन, राज थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा, सोनाम लामा, विवेश बुढा मगर, सुनिल मगरको अभिनय छ। फिल्मका गीतमा हर्क साउद र मनोज थापाको शब्द तथा सङ्गीत छ। कृष्ण भण्डारीले सम्पादन गर्ने फिल्मको डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल हो। एमएसएमले अस्ट्रेलियाले फिल्मको विदेश प्रदर्शन अधिकार लिएको छ। नेपालमा यो फिल्मलाई आरआर फिल्मले वितरण गर्दैछ।